प्रेसिडेन्ट ग्रुपले लुम्बिनीमा आफ्नो 16औं शाखा सञ्चालनमा ल्याएको छ। काठमाडौँमा सञ्चालन भइरहेका 15 शाखापछि शनिबारदेखि लुम्बिनीको महिलवार चोक 5 नम्बर गेट मायादेवी मन्दिर नजिकै औपचारिक रूपमा सेवा शुभारम्भ गरेको छ। सुरुवाती चरणमै 25वटा आकर्षक र सुविधा सम्पन्न कोठासहित सञ्चालनमा आएको होटलले स्वच्छ शान्त वातावरण, नेपाली आर्गानिक खानामा जोड र ग्राहकलाई सस्तो तथा गुणस्तरीय सेवा दिने प्रतिबद्धतासहित लुम्बिनीबाट पनि औपचारिक सेवा सुरु गरेको छ। होटल उद्घाटन लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्री न्यौपानेले लुम्बिनी प्रदेशका उद्योग र पर्यटनलाई समृद्ध नेपाल निर्माण गर्ने प्रमुख माध्यमका रूपमा अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको थियो। स्वाद, स्वास्थ्य र आतिथ्यता सँगसँगै भन्ने मूल मन्त्र र उद्देश्यसहित 2063 सालमा काठमाडौँको सुन्धाराबाट प्रेसिडेन्ट होटलबाट सुरुवात गरेको व्यावसायिक यात्रामा एकपछि अर्को सफलता थपिँदै गएको छ। 2068 सालदेखि प्रेसिडेन्ट ग्रुपको नामबाट ब्रान्डिङ भएको यो होटल हाल 19 वर्षको दौरानमा नेपालमै नेपाली स्वाद र राम्रो हस्पिटालिटीको पहिचान कायम गर्न सफल भएको छ। प्रेसिडेन्ट बिजनेस ग्रुपले आगामी 3 वर्षभित्रमा देशभरका 8 स्थानमा होटलहरू र कम्तीमा 5वटा प्रेसिडेन्ट सेकुवा मल्टी क्युजिन रेस्टुरेन्ट सञ्चालनमा ल्याउने र नेपालमै सम्भावना देखेका युवाहरूलाई प्रोत्साहन गर्ने गरी आगामी दिनमा प्रेसिडेन्ट multi cuisine restaurant franchise वितरण गरी ब्रान्डलाई बृहत्तर रूपमा विस्तार गर्ने लक्ष्य राखेको सोही बिजनेस ग्रुपका अध्यक्ष शङ्कर भण्डारीले बताउनु भएको छ। प्रेसिडेन्ट ग्रुपले 1,06,600 प्रिभिलेज गेस्टहरू बनाएको छ, जसले प्रेसिडेन्ट होटलको जुनसुकै आउटलेटबाट पनि 15% छुट लगायतका विशेष सुविधा र अन्य अफरहरू पनि प्राप्त गर्ने गर्छन्। प्रेसिडेन्ट ग्रुप मार्फत हाल नेपालभर करिब 350 जनाले रोजगारी पाएका छन्, जसमा 28 जना अपाङ्गता भएका व्यक्तिहरू पनि समावेश भएका छन्। ग्रुपका अध्यक्ष शङ्कर भण्डारीले व्यावसायिक सफलतासँगै सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै रोजगारीमा समावेशिता र अवसर सिर्जना गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार प्रेसिडेन्ट होटल मार्फत ग्राहकलाई सुरक्षित र सहज सुविधा दिने लक्ष्य राखिएको छ भने प्रेसिडेन्ट सेकुवालाई सिग्नेचर डिस्कका रूपमा अगाडि सार्दै मौलिक नेपाली खानालाई प्रवर्धन गरिनेछ। भण्डारीले भन्नुभयो, नेपाली खाना स्वाद मात्र होइन, हाम्रो पहिचान पनि हो। त्यसैले हामीले पिज्जा वा बर्गर भन्दा स्थानीय उत्पादित वस्तुको अत्याधिक प्रयोग गरी मौलिक नेपाली खाना पस्केर हाम्रो मौलिकता जोगाइरहेका छौँ। होटलमा पर्यटकको आवश्यकता र माग अनुसार भारतीय, चाइनिज, इटालियन, थाई, कन्टिनेन्टल परिकार समेत उपलब्ध हुनेछन्। लुम्बिनीलाई विश्वस्तरीय पर्यटकीय गन्तव्य बनाउन सङ्घीय, प्रदेश र स्थानीय सरकारसँगै निजी क्षेत्रको लगानी र सक्रियता अपरिहार्य रहेको छ। प्रेसिडेन्ट ग्रुपको नयाँ होटल सञ्चालनले बाह्य र स्थानीय पर्यटन उद्योगमा थप गति दिने विश्वास व्यक्त गरिएको छ।